दलका नेताहरू अहिले सरकारमा छन् र मन्त्री भएर बसेका छन्। हिजो संविधान चलाउने, राजनैतिक परिवर्तनका निमित्त बन्दुक बोकेर मान्छे मर्ने मराउने काम गर्ने दल र दलका नेताहरू आज हामीले शान्तिपूर्ण ढङ्गबाट जनताको भावना र चाहना अनुसार 94% जनताको आस्थाको रक्षाको निमित्त आवाज उठाउँदाखेरि हामीसँग वार्ता गरेर सहमति गर्ने होइन, लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोरा फालेर हाम्रो आवाजलाई दमन गर्न खोजिराखेको छ। यो आवाज केवल राप्रपाको मात्र होइन, यो भावना केवल राप्रपाका कार्यकर्ताहरूको मात्र होइन, नेपाल हिन्दू राष्ट्र होस् भन्ने लाखौं लाख नेपालीको चाहना र भावना छ। त्यो भावनामाथि खेलवाड गर्ने कार्य नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 7 गते